भिडियोमा स्वागत छ। अब हाम्रो 2 दिन घर्तीगाउँ बसाइ सिद्धाएर अब अगाडि बढिसकेका छौँ। बाई बाई घर्तीगाउँ, बाई बाई घर्तीगाउँ। के मात्र धुलो त। ओहो, पानीको छिर्कट गर्नु पर्यो हजुर। घर्तीगाउँ डर बस्यो, अब 2-4 वर्ष नआए नि हुन्छ टाइपको चाहिँ। Bye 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 bye. विशेष धन्यवाद हाम्रो नरेश नाति, नन्दकिशोर सलाम मैती, हजुरहरूलाई धेरै धेरै धन्यवाद। घर्ती गाउँको बसाइ सुखमय बनाइदिनु भएकोमा हजुरहरूलाई पनि सेवा गर्ने मौका पाइयो भने हामी सेवा गर्ने नै छौँ, सकिएन भने त के हेर्नु होइन। हजुरहरूप्रति हामी जहिले पनि आभारी हुनेछौँ। के आयो त्यसो धुलो पिठो उठाउने के मात्र के बोकेको छ यार। ओहो गाइज ब्याङ्क खोला, गाइज ब्याङ्क खोला। यो घरको मान्छे को हुनुहुन्छ होला? त्यो घरको मान्छे स्कुल पनि रहेछ, ब्याङ्क खोला स्कुल त्यही होला, ब्याङ्क खोला स्कुल। हान्निङ बजार व्यवस्थापन समितिले हामीलाई हार्दिक स्वागत गरेको छ। अब हामी यहाँदेखि चाहिँ हान्निङ ऐतिहासिक ठाउँमा जाँदैछौँ। राम्रै रहेछ त हान्निङ जाने बाटो। हान्निङ जाने बाटोमा सरर जिन्दगीमा हान्निङ बाइकमा गई है त। हान्निङ बजार मेलैमा। ओहो, हान्निङ चौर है गाइज, हान्निङ चौर पहिला यहाँ भलिबल मेला लाग्थ्यो। ओहो, हान्निङ बजार पोखरी थियो यहाँनिर, थागल थियो, बिसौना थियो, कोही छैन अहिले त। ओहो, तुलदाको घर हो यो। हान्निङ बजार मेलैमा घर त भग्ना विशेष भएको छ त। हाम्रो भूपेन्द्रजीको घर।
कता हुनुहुन्छ? कोही छैन क्या घरमा? हेलो जन साहब नमस्कार, के छ खबर रह्यो भन्नुहोस् त।
हेलो गाइस, यो परेर दिउँसै सुत्दिरहेको।
पहिला नि भर्खर फाइट पऱ्यो त माओवादी सेनाको। यही हो क्या पारी उहाँबाट भर्खर त यहाँ माड्डासम्म ल्यायो कि। तत्कालीन शाही नेपाली सेना चाहिँ यहाँ आएर यहाँ यो रुखको बुटाबाट चाहिँ स्यात्तै त्यो पारीको पुरै डाँडामा चाहिँ हाम्रो जनमुक्ति सेनाहरूलाई चाहिँ धेरै क्षति गरेको ठाउँ हो भन्ने कुरा चाहिँ आयो। कसले चाहिँ थाहा पाउनुहुन्छ, को कसले यहाँ भिड्नुभयो, लड्नुभयो, यदि यो भिडियो हेर्नुभयो भने चाहिँ आफ्नो अनुभव चाहिँ सेयर गर्नु होला है त। देउताको थान, तर कुनै बेला चाहिँ यो आर्मीको बङ्कर भएको थियो। त्यतिखेरका यहाँ लड्नुहुने शाही नेपाली सेनाका योद्धाहरू हेर्नुहोस्, तपाईँहरूलाई बचाउने देउता नै हुन्, तपाईँहरूलाई बचाउने देउता। ए यस्तो ठाउँ राम्रो ठाउँ रहेछ, सेम बङ्कर जस्तै छ।
लडाइँ हुने बेला यो चाहिँ यहाँ यो भेगमा चाहिँ बङ्कर बनाएर लडे होइन।
हजुर हजुर हजुर।
उहाँ अब सेनाहरूको गोली सकियो होइन, खाने पनि सकियो होला, हेलिकप्टर आउने बस्ने ठाउँ छैन, रुखै रुख छ, त्यही भएर यो ठाउँमा बसाल्ने भनेर खुकुरीले हान्ने प्रयास गरेको के। पहिला अहिले यो घाउ भएको छ, यहाँदेखि पुरै भएको छ यो होइन, पहिला ठुलै घाउ थियो अनि यसलाई पुरै रेखेको थियो कि खुकुरीले ढाल्ने भनेर।
ए यो पुरै काटेको थियो है? खुकुरीले काट्यो।
यो फेरि बाज त यो त लास्टै पक्का हुन्छ, अनि कहाँबाट ढाल्छ
पक्का हुन्छ भन्दा यो रुख न जस यो रुख नभएपछि यिनीहरूले यहाँ हेरी चाहिँ ल्यान्ड गर्ने बिचरा।
हेलिकप्टर ल्यान्ड यो रुक्नु भयो र ढाल्न सक्यो भए यहाँ ल्यान्ड गर्थ्यो, तर यो ढाल्न सकेन कि।
सकिन्छ
यत्रो फेट चाहिँ खुकुरीले कहाँ हुन्छ।
भइगयो नि 20 वर्ष भन्दा पनि बढी, 20 वर्ष भयो। आज चाहिँ हामी आजभन्दा धेरै वर्ष पहिले लडाइँ भएको ठाउँमा चाहिँ घुमिरहेका छौँ हामी चारजना। कस्तो रहेछ त भौगोलिक अवस्था, त्यतिखेरको चाहिँ तत्कालीन युद्धको बेलामा केही अवशेषहरू छ कि भनेर हेर्न आएको, अवशेष त खासै देखिएन। अब जेठ पूर्णिमा च्याट्टै काफल खानुपर्छ, काफल। ओहो अमिलो त चुक्खा जस्तो छ बटा, नगरम क्या।
मेरो अलि गुलियो छ कि नि, अलि गुलियो छ कि।
होइन, कोही त मिठो छ भन्दा।
यो त हड्डी बस्नु ठुलो हुन्छ नि।
ठुल्ठुला रहेछन् क्या हड्डी नि।
यो निकिसकेको रहेछ, कालो झपक्कै भरेले पऱ्यो भने त गजब हुन्छ होला। यति बेर खाँदा गाइज च्यातो लगाएर।
पाग्या सकिले काटोके खाने यार।
यहाँ तारा खस्यो भन्छन् यो
बोल्यो भने तारा खै।
के खस्यो अरे?
तारा खस्यो भन्छ नि, तारा खसेर यस्तो अरे के
तारा खसे यो ऐ नि कुकुर डाइनाले चेप्छ यार।
जमानामा
तारा खसे नि यो,
तारा हो के खस्ला।
तारा खस्यो है गाइज। तारा पुरा कुन तारा खस्यो थाहा भएन, त्यही भएर अलिक कम देखिरहेको छ कि आकाशमा खसेर। जेठ पुण्यको तारा खसे, तारा खसे यत्रो सानो खालो त भएन होला गर्दा हुन त पुरै महजरी।
एकछिन बसौँ, हल्टुको हानौँ।
ल ब्याक टु अब हामी रिटर्न हुन्छौँ। ऐतिहासिक ठाउँ हेऱ्यो, धार्मिक पनि हो, अर्को ढुवाङ ढुवाङ गरेर ठाउँ पनि हो त गाइजहरू। शहीद मार्गमा मिसिसकेका छौँ। शहीद मार्ग हो यो चाहिँ, शहीद मार्ग। अन्तिम हल्टु काट्ने हो त। आयो बाबा,